दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाझै आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। बालेन सरकारले गर्यो निकै ठुलो घोषणा। सरकारले 2046 सालपछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारमाथि कडा प्रहार गर्ने सरकारको योजना। दलीय ट्रेड युनियन पनि नराख्ने, शिक्षामा लगानी वृद्धि, शिक्षकहरूलाई राजनीतिमा निषेधाज्ञा र कार्य सम्पादनमा कडाई गर्दै सरकार। देउबा समूहलाई गगन थापाको सन्देश, सीमा बाहिर गए सहन सकिँदैन। 5 वर्षमा 15 लाख रोजगारी, डिजिटल रोजगारी र बिग पुस अभियान प्राथमिकतामा राख्ने बालेन्द्र शाह सरकारको घोषणा। स्वास्थ्य बीमा सङ्कटमा उठेको प्रिमियमले उपचारको 25% मात्रै धान्ने, भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिलाई सुरक्षा र प्रोत्साहन दिने, सरकारमा लगानी वृद्धि, शिक्षकहरूलाई के के छ त अब यसबारे पनि महत्त्वपूर्ण विषय। नेपालमा पुराना शक्तिको अन्त्य भइसकेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। 6 दलका घोषणापत्र समेटेर सरकारले जारी गर्यो राष्ट्रिय प्रतिबद्धता। बालेन्द्र शाह सरकारको प्राथमिकता भारतसँग अन्तर्देशीय जलमार्ग, चीनको सामुद्रिक बन्दरगाह उपयोग। नेकपा एमालेमा उथलपुथल, शङ्कर पोखरेलले नै भने केपी शर्मा ओलीले अब नेतृत्व छाड्नु पर्दछ। नारायणगढ बुटवल सडक खण्ड अनुगमनमा पुगे गृहमन्त्री, छिटो काम सक्न दिइयो निर्देश। पूर्णबहादुर खड्कालाई पार्टीबाट निकाल्ने तयारीमा गगन कुमार थापा। पौडेल, पोखरेल, ओली हटाउने दाउमा वैकल्पिक नेतृत्वमा विद्यादेवी भण्डारी फर्किने चर्चा। नेपाली काङ्ग्रेसको एक महिने जरा अभियान सुरु। नेपाली काङ्ग्रेसको जरा अभियान देउबा पक्ष नमिसिने अमेरिकी प्रतिवेदनको निष्कर्ष। बालेन राष्ट्रिय स्वतन्त्र पार्टी गठजोड स्वार्थ प्रेरित, स्पष्ट रोडम्याप बिना पार्टी एकता भयो। अमेरिकाले रवि र बालेनलाई फुटाउन खोज्दै रवि बालेनबारे दियो भ्रमक सूचना। हर्क साम्पाङको सम्पत्ति 4 या 5 तोला सुन, 2-4 लाख बैंक ब्यालेन्स, अरू के के छ त यसबारे महत्त्वपूर्ण खबर। रवि लामिछानेको शुभकामना सन्देश, खिल निकाल्ने वर्ष हो यो, मजाले दुख्छ। 2082 साल नव युवाहरूको विद्रोह र सत्ता उथलपुथलको वर्ष, के के भयो त यसबारे महत्त्वपूर्ण समाचार। बालेन सरकारले भ्रष्टहरूलाई जरैदेखि उखालेर फाल्ने भएको छ। भ्रष्टाचार सम्बन्धी सूचना ज्ञान दिने व्यक्तिलाई सुरक्षा र प्रोत्साहन गरिने भएको छ। सरकारले 2046 सालपछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छानबिन गर्ने भएको छ। मंगलबार सार्वजनिक राष्ट्रिय प्रतिबद्धताको मस्यौदा 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने उल्लेख गरिएको छ। यो सँगै साथै सरकारले भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गर्न सूचक संरक्षण सम्बन्धी कानुनका साथै स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्ने भएको छ। सम्भवतः 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिने भएको छ। संवैधानिक निकायहरूको संस्थागत सुदृढीकरणका साथै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गरिनेछ। भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गरिनेछ। यो सँगै साथै स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गरिन्छ। राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा भएको भनिएको छ। राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र तथा अधिकार कानुनद्वारा स्पष्ट रूपमा परिभाषित गरिनेछ। सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जनउत्तरदायी र सेवा प्रवाहप्रति प्रतिबद्ध बनाइनेछ। अनुसन्धान तथा नियमनकारी निकाय र संस्थाको संरचना सुधार गरिने र सबल बनाइने बताइएको छ। यस्तै सरकारले राज्यका विभिन्न निकायमा कार्यरत कर्मचारी दलीय आबद्धता अन्त्य गर्न नीतिगत र कानुनी प्रबन्धनका साथै सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गर्ने भएको छ। राज्यका विभिन्न निकायमा कार्यरत कर्मचारीमा दलीय आबद्धता अन्त्य गर्न नीतिगत र कानुनी प्रावधानका साथै सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गरिनेछ। राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा भनिएको छ, क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएको थोरैले धेरै सेवा दिने आधुनिक निजी निजामती सेवाको निर्णय गरिनेछ। नियुक्तिमा इमान्दार र नैतिकता परीक्षणको विधि अवलम्बन गरिनेछ। न्यायाधीश नियुक्ति मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीका आधारमा गरिने बताइएको छ। यस्तै सरकारले राष्ट्रिय सतर्कता केन्द्रलाई अधिकार सम्पन्न बनाउने राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा उल्लेख समेत गरेको छ।
शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चित गर्ने, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउने, सहज सार्वजनिक सेवा प्रवाह प्रणालीको ग्यारेन्टी, अनियमितता, ढिला सुस्ती, विकृति लगायतका सबै प्रकारका भ्रष्टाचारको नियन्त्रण गरिने समेत प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। शिक्षामा लगानी वृद्धि, शिक्षकहरूलाई राजनीतिक निषेध र कार्य सम्पादनमा कडाई गर्ने सरकारले बताएको छ। स्वास्थ्य सीमा दर्शक महानुभावहरू, स्वास्थ्यमा पनि सरकारले राम्रो गर्ने बताएको छ। 5 वर्षमा 15 लाख रोजगारी, डिजिटल रोजगारी र बिग पुस अभियान प्राथमिकतामा राख्ने जानकारी प्राप्त भयो। भ्रष्टाचारमाथि कडा प्रहार गर्ने पनि सरकारले बताएको छ। यता नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। देउबा पक्ष र गगन पक्ष बीच निकै ठुलो भिडन्त चलेको छ। देउबा समूहलाई गगन कुमार थापाले निकै कडा चेतावनी समेत दिएका छन्। यो सँगै अब धेरै सय शक्ति धेरै सहन नसकिने भन्दै गगन कुमार थापा पक्षले अब कारवाहीको चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता अध्यापित गर्ने अभियान सुरु गरेको छ। नयाँ वर्षको पहिलो दिन मङ्गलबार नेपाली काङ्ग्रेसको एक महिने जरा अभियान पार्टीका सभापति गगन कुमार थापाले काठमाडौँ महानगरपालिका 30 मा आफ्नो सदस्यता अध्यापित गर्दै अभियानको शुभारम्भ गरेका छन्। सङ्गठनलाई व्यवस्थित, सुदृढ र आध्यात्मिक बनाउने उद्देश्यले सुरु गरिएको जरा अभियान वैशाख मसान्तसम्म सञ्चालन हुने जानकारी प्राप्त भएको। यता भने देउबा समूहलाई गगन थापाले सन्देश पठाउँदै अब सीमा बाहिर गए सहन नसकिने समेत चेतावनी दिएका छन्। अमेरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई पनि फुटाउने कोसिस गरेको खुलासा भएको छ। यससँगै अमेरिकाले प्रतिवेदनमा निष्कर्ष निकाल्दै बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी गठजोड र स्वार्थ प्रेरित पपुलिजमले अस्थिरता निम्त्याउने समेत चेतावनी दिएको बताएको छ। अमेरिकी काङ्ग्रेसको अनुसन्धान शाखा काङ्ग्रेसनल रिसर्च सर्भिसले 31 मार्च 2026 मा सार्वजनिक गरेको नेपालको संसदीय निर्वाचन शीर्षकको प्रतिवेदनले फागुन 21 को निर्वाचनलाई नेपालको राजनीतिक इतिहासमा निर्णायक मोडको रूपमा चित्रण गरेको हो। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 182 सिट सहितको स्पष्ट बहुमत र बालेन्द्र शाह बालेनको प्रधानमन्त्री पदलाई संस्थापन विरोधी विद्रोहको उपज मानिए पनि उनीहरूबीचको गठजोडलाई म्यारिज अफ कन्भिनियन्स अर्थात् स्वार्थ प्रेरित सुविधा विवाहको संज्ञा समेत दिएको छ। यो सँगै प्रतिवेदनले निर्वाचनको परिणामलाई आकस्मिक नभएर भदौ 25 को युवा आन्दोलनको प्रत्यक्ष परिणाम समेत भनेको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले विधिको शासनका लागि सबै मिलेर अगाडि बढ्न शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय हित, विधिको शासन र सामाजिक सद्भाव अभिवृद्धिका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2083 का अवसरमा शुभकामना दिँदै उनले सुख, शान्ति, समृद्ध र उत्तर उत्तर प्रगतिको कामना गरेका छन्। पूर्व प्रधानमन्त्री कार्कीले बितेका अनुभवहरूबाट सिक्दै आगामी दिनलाई अझ उज्यालो, न्यायपूर्ण र समृद्ध बनाउन सफलता मिलोस् भनी शुभकामना समेत व्यक्त गरेकी छन्। नारायणगढ बुटवल सडक खण्ड अनुगमनमा गृहमन्त्री पुगेका छन्। छिटो काम गर्न निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटवल सडक खण्डको अनुगमन गरेका हुन्। उनले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिए। काममा ढिलासुस्ती स्वीकार्य नहुने उनले चेतावनी दिए। त्यसैगरी काममा ढिलाइ भएको विषयमा चिनिया ठेकेदार कम्पनीलाई ध्यान आकर्षण समेत गृहमन्त्रीले गराएका छन्। अनुगमनका क्रममा गुरुङले काम समयमा सम्पन्न नगर्दा यात्रुहरूले शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम बढेकाले यस अवस्थाको चाँडो अन्त्य गर्न निर्देशन दिएका छन्। ठेकेदारहरूले अबको 15 दिनभित्र सडक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पूर्णबहादुर खड्कालाई पार्टीबाट निकाल्ने तयारी।